सन् 1989 नेपालको एक विकट जिल्ला रहेको रोल्पामा जन्मिएकी शान्ति श्री परियार, जसको स्वरमा छुट्टै जादु छ। नेपाली लोक गायन क्षेत्रमा आफ्नो मिठो आवाजले छिट्टै लोकप्रियता बटुल्न सफल भएकी उनी 2011मा उनले आफ्नो पहिलो गीत रेकर्ड गरिएकी थिइन्। गीत रहेको थियो घर छ तीन तल्ले। यो गीत नै उनको पहिलो सार्वजनिक गरिएको डेब्युट गीत थियो। यो गीतलाई यति धेरै रुचाइएको थियो कि छोटो समयभित्र थुप्रैको मर्मलाई यसले समायो र आजसम्म पनि यो गीत सुन्दा सबैले उनको आवाजको तारिफ गर्छन्। जे होस्, शान्तिको आवाजको तारिफ गर्न सकिन्छ, तारिफ गर्न योग्यको छ। झन् 2018को बोलमाया गीत, जुन प्रकाश सपुतद्वारा लिखित लोकप्रिय सङ्गीतपछि त झन् उनको भावुक स्वरको जताततै चर्चा छायो। यो गीतले उत्कृष्ट लोकगीतको निम्ति टुबोक इमेज अवार्ड पनि जित्न सफल भयो र लगातार गलबन्दी गीतमा पनि उस्तै सफलता उनले हासिल गरिन्। र यति मात्र होइन, उनको सम्झनै पर्ने अरू लोकप्रिय सङ्गीतहरूमा माया चाहिन्छ, बैरागी जस्ता गीतहरू पनि समावेश छन्। उनले 2075को कान्तिपुर नेसनल म्युजिक अवार्ड पनि प्राप्त गरेकी थिइन्। उत्कृष्ट महिला गायनको निम्ति उनले यो प्राप्त गरेकी थिइन्। 21औँ वार्षिक इमेज अवार्ड पनि उनलाई दिएको थियो भने 22औँ वार्षिक इमेज अवार्ड पनि लगातार उनले नै प्राप्त गरेकी थिइन्। साथै 7औँ राष्ट्रिय लोक तथा दोहोरी अवार्ड 2078 पनि उनले प्राप्त गरेका थिइन्। तर यो वर्ष केही उनका गीतहरू यो नेपाली लोक क्षेत्रको निम्ति घातक साबित भइरहेको छ। तीज गीतको नाममा छाडापन र विकृति फैलिएको देखिन्छ। घर परिवारमा बसेर अवलोकन गर्न नसकिने भिडियो भन्दै दर्शकहरू आक्रोशित छन्। शान्तिश्री परियार नेपाली गायन क्षेत्रमा मौलिकता र लोक संस्कृति झल्किने गीतहरू गाउन पर्ने स्थानमा छिन्। यो उनको क्षेत्र कुनै हिपहप वा रक र पप नभएर लोक तथा दोहोरी क्षेत्र हो भन्ने सायद उनले भुलिसकेकी जस्तो देखिन्छ। पैसा मात्र कमाउनको लागि हो या लोकप्रियता बटुल्न आधुनिक तरिकालाई अवलम्बन गर्न खोजेकी हुन्। यदि लोकप्रियता बटुल्नको निम्ति हो भने लोकप्रियता त बटुलिन्छ, तर सकारात्मक होइन नकारात्मक। र नकारात्मक लोकप्रियता बटुल्नाले आफ्नो छविमा कस्तो असर पर्छ भन्ने कुरा त उनलाई थाहै होला। तर पैसा कमाउनको लागि मतलब राखेर गाएको हो भने शान्तिश्री जस्तो मिठो आवाजकी धनीलाई यस्तो छाडापनभित्रबाट पैसा कमाउन आवश्यक छैन जस्तो लाग्छ। आफ्नै पुरानो मौलिकता झल्काउँदा नै बरु 10 गुणा पैसा र लोकप्रियता पनि कमाउन हुन्छ नि, होइन र? कहिले अरेले काँडेले च्वासै भन्दै, कहिले बिस्ताराले पोल्यो र कहिले जवानीले पोल्यो भन्दै आफ्नो छवि कमजोर भएको थाहा पाउनुहोला। बरु सोल्टी बजारमा आगो बिना बिडी जल्दैन, घर कता हो बहिनीको, चौका दाउ जस्ता रमाइला सङ्गीतहरू साथै पुरानो लोक सङ्गीतहरू नै उनको भविष्यलाई असल छवि बनाउँदै अगाडि बढ्न मद्दत गर्छ। हुन त यस्तो विकृति अहिले उनको गीतमा मात्र होइन, हालसालै मायाको पोको बरिलै जस्ता गीतहरू पनि निकै नकारात्मक चर्चा बटुलिरहेका गीतहरू हुन्। तर जुन हिसाबले शान्तिश्री परियारलाई पछ्याउने फ्यानहरू विगतमा थिए, ती चाहिँ आगामी दिनमा घट्दै जानेछ र विगतमा माया गर्ने दर्शकहरूले अहिले गाली गर्दै जानेछन्। त्यसैले आफ्नो मिठो आवाज र क्षेत्रलाई साथै दर्शकहरूलाई पनि मध्यनजर गर्दै छवि सुधार्न उनले जरुरी छ जस्तो लाग्छ। यस विषयमा हजुरहरूको विचार के छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। शान्तिश्रीले लोक क्षेत्रलाई अँगाल्दा राम्रो कि बोल्ड क्षेत्रलाई? आफ्नो कुराहरू प्रस्तुत गर्नुहोला। र यहाँहरूलाई आजको यो विषयवस्तु मन परे एक लाइक र एक सब्सक्राइब पनि गरी यस जिरो फ्याक्ट च्यानलमा जोडिदिनुहोला। आगामी दिनमा नयाँ विषयवस्तु अन्तर्गत नयाँ भिडियोमा भेटौँला। धन्यवाद।